श्राद्ध_को_दिन श्राद्धकर्ताले श्राद्ध सकेपछि तास खेलेको मैले धेरै ठाउँमा देखेँ। मैले यस विषयमा दुई शब्द बोल्छु र यस दिन चाहिँ के नगर्ने भन्ने पनि बताउँछु, ध्यानसित सुन्नुहोला। मैले चाहिँ धेरै ठाउँमा यो देखेँ तास खेलेको है, श्राद्धकर्ताले तास खेलेको। यस दिन चाहिँ श्राद्धकर्ताले पितृको स्मरण गर्ने दिन हो। उहाँसित हजुरको जो पास्ट हजुरले गुजार्नु भएको थियो, उहाँसित आफ्नो पितृसित जो हजुरले समय बिताउनु भएको थियो, हो त्यो चिजहरू याद गर्ने समय हो हैन, उहाँलाई स्मरण गर्ने समय हो। उहाँलाई चाहिँ त्यही गल्ती गरेको भए मैले अन्जानमा क्षमा गर्नु होला भनेर क्षमा याचना गर्ने समय हो। दिनभरि उहाँलाई स्मरण गर्ने, उहाँको अगाडि फोटोको अगाडि बसेर हैन उहाँलाई चाहिँ फिल गर्ने, हजुरले आशीर्वाद पाइरहेको हैन, यस्तो समय हो। तपाईहरुले चाहिँ श्राद्ध गरेर हैन पिछा छुटाए जस्तो कि कहिले श्राद्ध भइन्छ र टाइम पास गरौँला भने जस्तो गरेको मैले धेरै ठाउँमा देखेँ। त्यस कारणले चाहिँ मैले यो बोलिरहेको छु। यो चाहिँ गर्नु हुँदैन, तास खेल्नु उचित होइन। तासलाई हाम्रो समाजमा त्यसै पनि राम्रो खेल मानिँदैन, यो खेलेको चाहिँ ठिक होइन भन्ने बुझ्नुहोला। तास मात्रै होइन, कुनै पनि गेम खेलेको ठिक होइन। यस दिन हजुरले पितृलाई स्मरण गर्ने दिन हो क्या हो। त्यस कारणले गर्दा राम्रोसँग दिनभरि बसेर उहाँलाई क्षमा याचना गर्नु, स्मरण गर्नु हैन, यो सब चिज गर्ने समय हो। र उहाँसित बिताएका पलहरू हैन, पास्ट जो उहाँसित बिताउनु भयो त्यसलाई याद गर्नु न, या फेरि फोटोको अगाडि बसेर उहाँलाई ध्यान गर्नु हैन, एहसास फिल गर्नु, भिजुअलाइज गर्नु, हजुर चाहिँ उहाँसित आशीर्वाद प्राप्त गरिराखेको यस्तो समयमा हजुरले चाहिँ तास खेलेको कदापि उचित होइन र यो चाहिँ नगर्नु होला भन्दछु। र साथमा यस दिन अरू के नगर्ने त भन्दाखेरि श्राद्ध सकिसकेपछि टाढाको यात्रा नगर्नु होला। यस दिन चाहिँ छुट्टी लिएर जो घरमा बस्नु होला र कसैसित झगडा नगर्नु होला, कसैलाई गाली नगर्नु होला, कसैलाई नपिट्नु होला हैन, केही पनि कसैलाई पनि तपाईले धम्काउने पिट्ने काम चाहिँ नगर्नु होला। शङ्ख घण्टा बजाउनु हुँदैन यस दिन हैन। दुई छाक नखानु होला, एक छाक खानु होला। कसैको घरमा गएर बास नबस्नु होला।